प्रकृतिबाट हुनेवाला जति यो सकिएको छ। अब आज मंगलबार, आज आयुर्वेदिक चर्चा र ब्रह्मोपासनामा, सतको उपासनामा शरीर निरोगी हुनुपर्छ, निरोगी भएर ईश्वरको उपासना गर्नुपर्छ भन्ने सिद्धान्तलाई लिएर हाम्रा गुरुवर पतञ्जलि, चरक इत्यादि गुरुहरूले आयुर्वेदको रचना गर्नुभएको छ। धेरै दुःख गरेर पहाड पाखा जङ्गल भिर हरेक ठाउँमा डुलेर ती औषधिहरू प्रयोग गर्ने बेलामा कति समस्या जन्म्यो होला, कति औषधिले आफूलाई कति दिनसम्म थला बसायो होला, त्यसका लागि प्रयोग गर्ने विविध प्रकारका विधिहरू जो छन् यिनीहरू कसरी गर्नुभयो होला, यो असर परेको औषधिको असरमा कस्तो औषधि प्रयोग गर्नुभयो होला, कति खोज गर्नुभयो होला, धेरै खोज गर्नुभएको छ। यो सम्पूर्ण प्राणीको कल्याणका लागि, परब्रह्म सत्ताको खोजका लागि। जब निरोगी हुन्छ शरीर अनि मात्रै भक्ति हुन्छ, अनि मात्रै भजन हुन्छ, अनि मात्रै योग हुन्छ, अनि मात्रै ध्यान हुन्छ, नत्र भनेदेखि ध्यान हुँदैन। यतापट्टि ध्यान गर्न बसेको यता दुखेपछि यतै आइया भन्दै हात पनि पुग्छ, मन पनि पुग्छ। त्यसो हुँदाखेरि निरोगिताका लागि भनेर हाम्रा गुरुवरहरूले आयुर्वेद अथवा जडीबुटीको खोज गर्दै त्यसको प्रयोग समेत पनि गरिबक्सिनु भएको, अत्यन्त दुःख गरेर, साह्रै दुःख गरेर प्रयोग गरिबक्सिनु भएको यस्ता प्रकारको जडीबुटी र ती जडीबुटी भनेका हाम्रा वरिपरि घरका वरिपरि पाइने, हामीले खाइल्याएका सागपात, हामीले छरिल्याएका सागपात मात्रै होइन, आफै आफ उम्रिने बोट बिरुवाहरू समेत पनि हाम्रा छिमेकी हुन्, हामीलाई साथ सहयोग दिनेछन् यिनीहरूले। यो कुरो बुझाउनका निमित्तमा आयुर्वेदको चर्चा आज हामी गर्नेछौँ। हाम्रो भौमबार छ आज। तुलसीजी,
अबको समय नवराज न्यौपानेज्यू हेटौँडाबाट, मकवानपुर हेटौँडाबाट हुनुहुन्छ। उहाँ आयुर्वेद, प्राकृतिक चिकित्सा, घरेलु उपचारका बारेमा बोल्दै हुनुहुन्छ।
अलिकति समय लव कुमार गुरुदेवलाई पनि समय दिने कि? ल, हाम्रो आयुर्वेदको समय आइपुगेको छ। गुरुदेव कस्तो छ समय? लव कुमारजी आज दुवैजना बोल्ने है, नवराजजी पनि लवजी पनि।
हस्, सम्पूर्ण गुरुदेवहरूलाई
पहिला म भगवानको सानो अलिकति बाँकी छ सेवा।
हजुर, ल उसो भए नवराजजी ल अगाडि बढ्ने।
यस सनातन वैदिक विवेचनालाई लिएर जगतको कल्याणको निमित्त उपस्थित हुनुभएका तमाम गुरुदेव ऋषिवरहरूमा मेरो साष्टाङ्ग प्रणाम। गुरुदेव, हामीले यो जीवन निर्वाहको निमित्त जब जीवन सुध्रिन्छ त्यसपछि जीवनको उदाहरण लिएर अरू जीवनहरू पनि लालायित हुन्छन् र ती सम्पूर्ण कल्याण नै समाजको कल्याण हो। त्यसले एउटा कुराबाट मात्रै प्रभावित रहेनछ जीवन, जीवन हरेक तत्त्वहरूबाट प्रभावित रहेछ। हरेक ज्ञानदेखि लिएर हरेक सागरसँग ननुहाइकन, स्नान नगरिकन जीवन साध्य हुने रहेनछ। त्यसरी जीवनलाई हरेक कुराको उत्तिकै आवश्यकता पर्दो रहेछ। वातावरणको त्यत्तिकै खाँचो पर्दो रहेछ, समाजको त्यत्तिकै खाँचो पर्दो रहेछ, ज्ञानको त्यत्तिकै खाँचो पर्दो रहेछ, खाद्यान्न वस्तुहरूको सम्मिश्रण त्यही अनुसारको खाँचो पर्दो रहेछ, आयुर्वेदिक जडीबुटीहरूको त्यति नै खाँचो पर्दछ, औषधि उपचारको त्यत्तिकै खाँचो पर्दो रहेछ। यही क्रममा जीवनमा चाहिने तत्त्वहरू औषधि मात्रै खोजी गरेर मात्रै पनि पुग्दो रहेछ। जीवनमा दैनिक उपभोग्य वस्तुहरूको सम्मिश्रण सही तरिकाले उपयोग गर्न सकेनौँ भने लाखौँ औषधिहरू, लाखौँ प्रयत्नहरू निर्थक बनिरहेछ। त्यसैले हाम्रा अग्रज गुरुवरहरूले, ऋषि मुनिहरूले आयुर्वेदको बारेमा निकै गहिरो अध्ययन गरेर धेरै वर्षको लामो प्रयासपछि अहिले पनि अध्ययनकै क्रममा भेटिन्छन्। जति जडीबुटीहरूको बारेमा व्याख्या गर्दा, जडीबुटीहरूको बारेमा उपयोगमा ल्याएका वस्तुहरूको द्रव्यहरूको उपयोग गर्ने क्रममा एउटै वस्तुबाट अनेकौं सोचहरू जन्मिरहेका छन्, अनेकौं गुणबाट परिचित छन्। ती गुणहरू ऋषि नै पछि अलग अलग सोचहरू जन्मिएका छन् र ती धेरै स्रोतहरू एउटै जडीबुटीमा भएकोले त्यसको अध्ययन अझै कति गहिराइमा पुग्ने हो त्यो त अझै त्यसको अध्ययन गरेर बाँकी छ भन्ने कुरा यी तथ्यहरूले बताइरहेका छन्। म आज गुरुदेवहरूमा सामान्य हाम्रो घर आँगनमा पाइने एउटा झार, सामान्य झार छ, त्यसको बारेमा केही जाने बुझेका कुराहरू, मैले जाने बुझेका कुराहरू, मैले थाहा पाएका कुराहरू, मेरो आँखा अगाडि समाजमा प्रयोग गरिएका हजुरबाहरूले, बुवाहरूले प्रयोग गर्नुभएका वस्तुहरूको आधारमा म परिचित गराउन चाहन्छु। त्यो झन्नै झन्नै अमलाको जस्तै मसिनो पात आकार, एउटै कन्दमा 16-18वटासम्म पात जोडिएर बिचबाट डाँठ बन्ने, छेउको साइडमा डाँठमा काँडा हुने, गोलो गोलो फुल फुल्ने, छुँदाखेरि झुम्म निदाइदिने, लाज मानेर लत्रक्क परिदिने, यो यसलाई कहीँ बुहारी झार भनेर चिनिँदो रहेछ। सायद बुहारीको लक्षण लाज मान्ने खालको हुने भएको कारणले गर्दा त्यसलाई बुहारी झार भनिएको होला। लाजबन्ती पनि भनिँदो रहेछ र यसलाई इङ्ग्लिसमा बायोभिटाम सेमिटम भनिँदो रहेछ। र यो झारको बारेमा हाम्रो घर घरायनमा, घर घराँचामा चलाइने औषधि उपचारको बारेमा मैले जानेको कुराहरू यहाँहरू समक्ष राखेँ गुरुदेव। यसमा केही कमी कमजोरी हुन सक्छन्, त्यस्तो छ भने त्यसलाई परिपूर्ण गरिदिनु हुन पनि गुरुदेवहरूमा म आग्रह गर्दै लाजबन्ती झारको अहिलेसम्म प्रयोग गरिएका र यो यसमा दुई तिनवटा सिद्धान्त छन्। एउटा अहिले जुन रामदेवले व्यवहारमा ल्याउनु भएको चरस संहिता र चन्द्रप्रकाश इक्वल टु भन्ने किताब धेरै पहिला वैद्यनाथद्वारा सम्मिश्रित जुन किताब थियो त्यसैको आधारमा अहिलेसम्म चरस संहिता यसरी अगाडि बढिरहेको छ। यसले के कुरा निरूपण गरेको छ भने पत्थरी, गुणभ्रष्ट, शारीरिक दुर्बलता, अङ्ग अण्डकोश, गाँठ, हृदय विकार, किडनी, खोकी, बाबासिर रोगहरूको लागि महत्त्वपूर्ण औषधि हो भनेर चिनाइएको छ। अब यसलाई प्रयोग कसरी गरिँदो रहेछ भने मूत्र समस्या भएका बिमारीहरूले यसको पञ्चाङ्ग बनाएर नियमित एक एक चम्चा एक गिलास पानी उमालेर त्यो एक गिलास पानीमा आधा पानी तयार पारेर एकजना बिमारीको लागि एकपटक खाना दिने, दिनमा 2 चम्चा पञ्चाङ्ग धुलो भनेको पञ्चाङ्ग भन्ने भनी यसको पञ्चाङ्ग बनाउने एउटा आधार रहेछ। पात, फल, फुल, डाँठ, जरा को सम्मिश्रण एउटै धुलो बन्छ। त्यो चूर्ण, त्यो चूर्णलाई घाममा नसुकाई भित्री छायामा सुकाएर त्यसलाई धुलो बनाएर नओसिने गरी सुरक्षित राख्ने र त्यसलाई विभिन्न उपचारमा प्रयोग गरिएको रहेछ। गाँठ, जुन शरीरमा गाँठाहरू अनावश्यक मांस गाँठाहरू बनेका छन् त्यो गाँठाहरू निवारण गर्नको निमित्त पनि त्यसै गरी 15 देखि 20 दिनसम्म लगातार तातो पानीमा खाने गर्यौँ भने त्यो समस्या पनि हल हुन्छ भनेर लेखिएको छ। बाबासिरको समस्या भएका बिमारीहरूले यसको जरा दही, यसको जरालाई, लज्जावतीको जरालाई कुटेर रस निकालेर आधा रस र आधा मोही, सकेसम्म मोहीमा
नवराजजी, अनुहार अलि ढाकियो, अनुहार देखिएन।
प्रयोग। धन्यवाद गुरुदेव। यसरी मोहीमा प्रयोग गरिँदो रहेछ। जुन मोहीमा प्रयोग गर्दा त्यसले चाहिँ चाँडो शरीरमा उपलब्धि हुने भएकोले बाबासिरको लागि मोहीमा यसको चूर्ण उपयोग गरेर खाने चलन छ। अर्को छ अण्डकोश, जसको कसैको अण्डकोशहरू सुनिएको छ, पानी भरिएको छ, त्यसमा चाहिँ दुख्छ, बेला बेलामा सुल उठेर दुख्छ, छाम्दाखेरि कराउँछ, त्यस्तो समस्यामा चाहिँ लज्जावतीको पञ्चाङ्गलाई कुटेर लेप बनाउने र त्यो लेप बनाएर अण्डकोशमा बाहिरबाट लगाइदिने र मन्द तातोले सेकिदिने। त्यो क्रम कमसेकम एक महिना लगातार गरिदिँदाखेरि त्यो समस्या हल हुन्छ। 5 नम्बरमा महिलाहरूको आङ खस्ने समस्या, सेतो पानी बग्ने समस्या, जति शुक्रकिटलाई चाहिने तत्त्वहरू अपुग छ, अभाव छ, त्यस्तो अवस्थामा लज्जावतीको दाना कुटेर दानालाई सङ्कलन गर्ने र त्यसलाई खलमा कुटेर मसिनो बनाउने र चौलानीसित खाने। चौलानी भनेको चामल पखालेको पानीमा मिसाएर दैनिक खाने गरियो भने यसले यो पनि एक महिनाको लगभग अनुमान गरिएको छ। एक महिनासम्म लगातार खाँदा त्यसका लक्षणहरू देखा पर्छन्। त्यसले कुनै साइड इफेक्ट गर्दैन। त्यसलाई 8-10 दिन अरू बढी खाँदा पनि केही फरक पर्दैन। अनुहारमा चाया छ, पोतो छ, छाला झोलिएको छ, छालाको मात्रा बढी भएर अथवा सुखमा बलबैँसमा अति सुख सम्पन्न गरेर जीवन बिताइयो र पछि चाहिँ दुःख पाइयो, त्यतिखेर छालाको मात्रा चाहिँ झोलिन जान्छ, चाउरी पर्न जान्छ। त्यस्तो अवस्थामा लज्जावतीको पञ्चाङ्गलाई लेप बनाएर थोरै त्यसमा बेसार मिसाएर घिउकुमारीको रसमा मोलेर मुखमा लगाउने गरियो भने त्यसले सुन्दरता कायम गर्छ, छालाको शरीरको आकार अनुसारको छालाको आकार तयार पार्दछ र छालालाई कसिलो तयारिलो पार्ने काम र आकर्षण बनाउने काम गर्दछ।
योभन्दा पहिलो दानाको मात्रा बताइएन।
लज्जावतीको दाना आवश्यकता अनुसार एक चम्चा बराबर भनिएको छ। यसमा एक चम्चा दानालाई कुटेर अथवा कुटेको धुलो एक चम्चा भनिएको छ। धुलो जति पनि बनाएर राख्न सकिने भयो र त्यसको मात्रा चाहिँ एक चम्चा धुलोलाई एक चम्चा घिउकुमारीको रसमा थोरै बेसार मिसाएर मजासँग मोल्ने, त्यही तयारी एक चम्चा बन्छ जुन एक पटक मुखमा दल्नको लागि, त्यसलाई त्यसरी प्रयोग गर्ने भनिएको छ।
योभन्दा पहिलो चाहिँमा दानाको मात्रै कुरो थियो, पञ्चाङ्गको कुरो थिएन। पहिलो सूत्र।
मुखमा पोतो आउँदाखेरि अथवा छालाको मात्रा जहाँ जहाँ जुन ठाउँमा छाला झोलिएको छ त्यो छालालाई टाइट गर्नको निमित्त एक चम्चा दाना अथवा दानालाई त्यसो भनिएको छैन, दानाको जुन धुलो छ धुलोलाई चाहिँ एक चम्चा भनिएको छ। जुन चूर्ण बनाइएको हुन्छ दाना कुटेर त्यो दाना जति पनि बनाएर सुरक्षित राख्न सकिने भयो, त्यसबाट एक चम्चा धुलो निकालेर एक चम्चा धुलो, एक चम्चा चाहिँ घिउ कुमारीको रस र त्यसको एक चौथाइ भनौँ न, एक चम्चाको 4 भागमा एक भाग चाहिँ बेसारको धुलो हालेर मोलेर त्यो ठाउँको आकार अनुसार प्रयोग गरिने।
मेरो माग त अझै योभन्दा पहिलो सूत्रमा चाहिँ थियो। ल ठिक छ, अगाडि बढ्नु।
हृदय रोग, जसलाई मुटुको समस्या छ, कसलाई छाती पोल्ने हुन्छ, कसैलाई चाहिँ सास प्रश्वासको समस्या छ, दमको समस्या छ, त्यस्तो मानिसहरूको लागि अमलाको रसमा लज्जावतीको पञ्चाङ्गलाई मिसाएर बेलुका पानीमा भिजाएर बिहान चिसो पानीमै मन्द मन्द तातोमा सेलाएर खाने। अमलाको रसमा अमला अथवा अमला र त्यो पञ्चाङ्गको धुलो एउटै मात्रामा गिलासमा बेलुका भिजाइदिने र बिहान त्यसको रस खाने। कन्टिन्यू त्यसो गर्दा जुन सास प्रश्वासका समस्या भएका वृद्धहरूलाई धेरै राम्रो फाइदा दिने कुराहरू यसमा उल्लेख गरिएको छ। जसलाई पुरानो पुरानो खोकी छ, अति सुक्खा खोकी लाग्छ, छाती ठर्केर जुन खोकी लाग्छ, त्यस्तो अवस्थामा पनि लज्जावतीको पञ्चाङ्ग र त्यसमा अमलाको चूर्ण महमा मिसाएर चाट्ने गर्यो भने त्यसले त्यो समस्याबाट हल गराउँछ। यसरी लज्जावतीका विभिन्न खाले गुणहरू छन्। जसलाई आमाले बच्चालाई दुध खुवाउँदै गरेको आमाहरूमा दुधको अभाव भयो भने त्यो दुधको अभावको निमित्त पनि पञ्चाङ्गको रसलाई मजासँग उमालेर थोरै ज्वानो मिसाएर ज्वानोको धुलोसँग त्यसलाई पिउने गऱ्यौँ, दिनको एक गिलासको दरले पिउने गऱ्यौँ भने आमाको दुधको समस्या हल हुन्छ, बच्चा पोषणयुक्त हुन्छ र बच्चा खाए लाग्दो हुन्छ र बच्चाका अन्य सुखदायी परिकारको निमित्त पनि बच्चालाई कुशल सहयोग पुर्याउँदछ। मैले आज यो लज्जावतीको बारेमा यति जानकारी गराएँ। यसका थुप्रै कुराहरू छन्। लज्जावतीकै एउटै वस्तुको बारेमा व्याख्या गरेर पढ्ने हो भने थुप्रै कुराहरू हुन्छन्। त्यसमा मैले लज्जावतीको जानकारी मात्रै गराउने हेतुले मैले यी कुराहरू यहाँ समक्ष राखेँ र आफ्ना घर घरानामा भएका वस्तुहरूको पहिचान भइदियो भने हामीले त्यसको सुरक्षा गर्छौँ र अरू अरू पिँढीले त्यसको अध्ययन गर्ने मौका पाउँदछन्। त्यसले यी गुणको बारेमा मैले आज यति नै जानकारी गराउँदै अबको यसलाई परिपूर्ण गर्न मैले लब्धे गुरुलाई समय दिनको लागि आग्रह गरेँ। गुरुदेव।
यो लजावतीको त कुरो आयो। लजावतीको त पञ्चाङ्ग मध्येमा चाहिँ नि दाना अलिकति दुर्लभ हुन्छ, अलिक गाह्रो हुन्छ, त्यो छिटै चाहिँ नि झर्छ। त्यसलाई सङ्कलन गर्न अलिकति अप्ठ्यारो जस्तो लाग्छ, किनभने मैले तराईमा चाहिँ नि धेरै लजावतीहरू हुँदाखेरि दाना चाहिँ नि टिप्नलाई साह्रै गाह्रो हुन्थ्यो। फुल चाहिँ नि पाइन्छ, फुलहरू सबै पाइन्छ, दाना चाहिँ अलिकति गाह्रो हुन्छ। अब यो भक्ति गुरु अहिले चाहिँ नि विराटनगर हुनुहुन्छ। विराटनगरको चाहिँ नि यसो करेसा बारीतिर यताउता चाहिँ नि आँक चाहिँ नि असाध्यै र पाइन्छ, त्यहाँ गर्मी ठाउँमा आँक हुन्छ। भक्ति गुरुलाई अलिकति चाहिँ नि श्वास प्रश्वासमा चाहिँ नि दमको अलिकति समस्या छ। त्यसको फुल अब फुल पाइने बेला भयो, समय सकियो।
समय सक्यो।
ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वभद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्।